हेलो एभ्रिवान गाइज, म अहिले पाथिभरा देवस्थलमा छु। यो पाथिभरा देवस्थल चाहिँ तेरथुम्को जिल्लाको यो बसन्तपुरदेखि केही माथि तिनजुरे डाँडाको छेउमा रहेको पाथिभरा देवस्थल हो। यहाँ पाथिभरा देवस्थल छ। यहाँ तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ पाथिभरा माता यहाँ बसिरहनु भएको छ। यहाँ म पनि फर्स्ट टाइम आएको छु है। एकदम यहाँ चाहिँ पाथिभरा देवस्थल छ। एकदम यहाँ चाहिँ सबै वरिपरि यहाँ संरचनाहरू बन्दैछ। फेरि पनि यसरी वरिपरि संरचनाहरू बन्दैछ। यहाँ रमाइलो ठाउँ छ, घुम्नलाई रमाइलो ठाउँ छ। अनि आउनु होला तपाईँहरू पनि घुम्न। अब विशेष गरेर यहाँ चैत वैशाखको मौसममा चाहिँ लाली गुराँसले एकदमै सजिन्छ यो ठाउँ। लाली गुराँस यतिखेर पनि आउन सक्नुहुन्छ, अलि चिसो छ यहाँ, खुल्ला छ यतिखेर, बादलहरू लाग्दैन। यहाँबाट पनि लगभग सिङ्गो नेपाल देखिन्छ है। यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गाहरू यसरी मिलाउनु पर्दो रहेछ। यहाँ कागहरूको सङ्ख्या हेर्नुहोस् कति मजाले यहाँ पाथिभरा मातालाई सेक्युरिटी दिएर बस्नु भएको छ। यहाँ हाम्रो कागज्यूहरू पनि। ल ल ल हेर्नुहोस्, यहाँ पुजारी सम्पर्क नम्बर मोहन प्रसाद ढकाल, त्यसरी यहाँ नम्बरहरू पनि दिएको हुन्छ। यो देवस्थलको एरिया भयो होइन। यहाँ वरिपरि संरचनाहरू बन्दैछ फेरि पनि। यो जति पनि देखिएको जङ्गल चाहिँ सबै लाली गुराँसको बोट मात्रै छ है, अरू केही बोट बिरुवा छैन। यहाँ जति पनि देखिएको पर टाढासम्म देखिएको छ, जत्रो ठुलो रुख भए पनि यो आखिर गुराँसै हो है त्यो रुख चाहिँ। हेर्नुहोस्, यति रमाइलो ठाउँ छ यहाँ घुम्नको लागि होइन। यहाँ अब वरिपरि संरचनाहरू प्लस हुँदैछ। यहाँ पाथिभरा माता हुनुहुन्छ। यहाँ मेरो पनि फर्स्ट टाइम हो। कहिलेदेखि अब सायदै पहिले उहिलेदेखि नै होला, तर मैले चाहिँ फर्स्ट टाइम आज थाहा पाएँ यहाँ पाथिभरा माता हुनुहुन्छ, यहाँ पनि देवस्थल छ भन्ने। ढुङ्गा यसरी जोड्नु हुँदो रहेछ सबैजनाले। मैले पनि अब पुरै जोड्न नभ्याए पनि, पुरै नजोडे पनि मैले पनि उसरी एउटा ढुङ्गा चाहिँ हाइटमाथि प्लस हाइट बनाइराख्छु है। ल, मैले पनि एउटा ढुङ्गा जोडेँ।